Time check.
अहिले दिउँसोको 3 बजेको छ।
दिउँसो 3 बजेको विजयपुर खबरका साथमा साङ्गेन राईको नमस्कार। पार्टीभित्रको विवाद समाधानका लागि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष छलफलमा जुट्नु भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा छलफल भइरहेको हो। आज एक दिन स्थायी कमिटी बैठक स्थगित गरेर दुई अध्यक्षबीच कुराकानी गर्ने हिजो निर्णय अनुसार दुई अध्यक्ष छलफलमा जुट्नु भएको हो। पार्टीभित्र गम्भीर विवाद उत्पन्न भएपछि नेकपाका अरू नेताहरू पनि बिहानैदेखि छलफलमा हुनुहुन्छ। दोस्रो तहका नेताहरूले जसरी पनि पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउन शीर्ष नेताहरूको ध्यानाकर्षण गराएका छन्। स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामाको माग उठेपछि नेकपाभित्र विवाद बढेको हो। ओलीले पार्टी र सरकारको नेतृत्वबाट राजीनामा दिनै पर्ने प्रचण्ड र नेपाल समूहको अडान र राजीनामा नदिने ओली समूहको अडानले नेकपाको स्थायी कमिटी बैठक समेत प्रभावित बनेको छ। हिजोको बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीमा गम्भीर संकट उत्पन्न भएको बताउनु भएको थियो। पार्टीमा देखिएको संकट समाधान गर्ने उद्देश्यले स्थायी कमिटिको बैठक भोलि बस्ने र यसबीचमा अध्यक्षद्वय ओली र प्रचण्डका साथै सचिवालयका नेताहरूका बीचमा छलफल गरेर समाधानको उपाय खोजिने श्रेष्ठले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले होटल व्यवसाय छिट्टै सञ्चालनमा आउने बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले कोरोना संक्रमण जोखिमको अवस्था हेरेर व्यवसाय सञ्चालनका लागि आवश्यक छलफल भइरहेको बताउनुभयो। अहिलेको पर्यटक नै आउन नसक्ने अवस्थामा होटल सञ्चालन गरेर मात्रै नहुने पनि उहाँले बताउनुभयो। व्यवसायीहरूले सञ्चालन अनुमतिका लागि पटक पटक आग्रह गरे पनि छलफल चलिरहेको उहाँले बताउनुभयो। होटल सञ्चालनमा आएपछि सतर्कता अपनाउने विषयमा पर्यटन बोर्डसँग मिलेर काम भइरहेको समेत उहाँले बताउनुभयो। मान्छे आएर बस्दा, पर्यटक आउँदा होटल सुरक्षित नभए, सामाजिक दूरी नभए, अरू उपाय अवलम्बन नभएको पाइए होटलमा खोलेर मात्रै मान्छे आउँदैनन्। त्यसैले प्रत्येक पर्यटकीय क्षेत्रहरूलाई आवश्यक प्रोटोकल तयार गर्नुहोस् भनेर जारी भएको छ, उहाँले भन्नुभयो। व्यवसायीहरूले होटल सञ्चालनका लागि आवश्यक प्रोटोकल तयार गरेर आए छलफल गर्न सकिने उहाँले बताउनुभयो। एयरलाइन्सहरूले पनि आवश्यक प्रोटोकल बनाएकाले सञ्चालनका लागि केही समय अझै लाग्ने उहाँले बताउनुभयो। होटल र एयरलाइन्ससँग कुरा पनि जोडिएको उहाँको भनाइ छ। कोरोना संक्रमणको ग्राफ बढ्दै गइरहेको उल्लेख गर्दै उहाँले अरू देशसँगको तथ्याङ्क अध्ययन गर्दै पर्यटन क्षेत्रका व्यक्तिहरूसँग सल्लाह गरी छिट्टै सञ्चालनका लागि सीसीएमसीमा प्रस्ताव लिएर जाने बताउनु भएको छ। मन्त्री भट्टराईले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सम्पूर्ण काम आगामी डिसेम्बर 20 सम्ममा सम्पन्न हुने पनि बताउनुभयो। निर्माणको काम सकिएपछि करिब 3 महिना सञ्चालनको पूर्व तयारी गरी व्यावसायिक उडान भर्ने जानकारी दिनुभयो। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि जारी भएको लकडाउनका कारण पर्यटन क्षेत्रमा 8 लाखको रोजगारीमा असर परेको उहाँले बताउनुभयो। सरकारी र निजी क्षेत्रबाट गरी पर्यटक क्षेत्रमा 10 खर्ब बढीको लगानी रहेको उल्लेख गर्दै उहाँले 2.5 लाख प्रत्यक्ष र 8 लाख मान्छे आंशिक रूपमा पर्यटन व्यवसायसँग जोडिएको पनि बताउनुभयो। नेपाल निम्न मध्यम आय भएको मुलुकको सूचीमा उक्लिएको छ। विश्व बैंकले सार्वजनिक गरेको पछिल्लो वर्गीकरण अनुसार नेपाल पहिलो पटक निम्न मध्यम आय भएको मुलुकको सूचीमा उक्लिएको हो। नेपाल यसअघि निम्न आय भएको मुलुकको सूचीमा रहेको थियो। प्रति व्यक्ति आय 1036 अमेरिकी डलरदेखि 4045 अमेरिकी डलरसम्म आय भएका मुलुकलाई निम्न मध्यम आय भएको मुलुकको सूचीमा राख्ने गरिन्छ। चालु वर्ष नेपालको प्रति व्यक्ति आय 1085 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरिएको छ। यसैका आधारमा नेपालको स्तरोन्नति भएको हो। विश्व बैंकले विश्वभरका देशहरूलाई निम्न आय भएका, निम्न मध्यम आय भएका, उच्च मध्यम आय भएका र उच्च आय भएका गरी चार समूहमा विभाजन गर्ने गरेको छ। यसअनुसार 1035 अमेरिकी डलरभन्दा कम प्रति व्यक्ति आय भएका 29 मुलुक निम्न आय भएका देशको सूचीमा रहेका छन्। निम्न मध्यम आय भएका मुलुकको सूचीमा नेपाल सहित 50 राष्ट्र रहेका छन्। यो समूहमा दक्षिण एसियाबाट पाकिस्तान, भारत, भुटान र श्रीलङ्का समेत रहेका छन्। अफगानिस्तान निम्न आय भएका मुलुकको सूचीमा छ भने मालदिप्स उच्च मध्यम आय भएको मुलुकको सूचीमा रहेको छ। विश्व बैंकका अनुसार 56 देश उच्च मध्यम आय भएका मुलुकको सूचीमा रहेका छन्। 4046 डलरदेखि 12,535 अमेरिकी डलर प्रति व्यक्ति आय भएका मुलुक यो सूचीमा रहन्छन्। चीनसहितका देश यो सूचीमा रहेका छन्। उच्च आय भएका अर्थात् प्रति व्यक्ति आय 12,535 डलरभन्दा धेरै भएका 83 देशहरू रहेका छन्। वडागत बजेट सिलिङलाई बाँडफाँड गरेर धरान उपमहानगरपालिकाले 20वटै वडा कार्यालयहरूमा बजेट पठाएको छ। नगरसभामा वडागत बजेटतर्फ 22 करोड बजेटको सिलिङ प्रस्ताव गरिएको छ। नगरसभा अघि असार 9 र 10 गते कार्यपालिका बैठकमा वडाको सिलिङ बजेटमा व्यापक छलफल र रस्साकसी भएको थियो। वडागत 22 करोड मध्ये 2 करोड प्रशासनिक खर्चतर्फको बजेट रहेको छ। उपमहानगरपालिकाले असार 9 गते भएको निर्णय सहमतिको आधारमा वडाको बजेट 22 करोडलाई बाँडफाँड गरेर वडामा पठाएको जनाएको छ। त्यसरी पठाउँदा चालु आर्थिक वर्षमा जुन अनुपातमा बजेट वडामा पठाइएको थियो त्यही अनुपातमा बाँडफाँड गरेर पठाइएको राजस्व परामर्श समितिका सदस्य सचिव भेषराज घिमिरेले जानकारी दिनुभयो। असार 10 गते कुन वडाले कति राजस्व सङ्कलन गरेको छ त्यसलाई पनि आधार मानेर बजेट पठाउने भन्ने थियो, तर त्यसो गर्दा यो वर्ष चैत्र यता राजस्व नै सङ्कलन हुन नसकेकाले समस्या हुने देखियो, उहाँले भन्नुभयो। त्यसैले चालु आर्थिक वर्षमा बजेटको सिलिङबाट कुन वडाले कति पाएको थियो त्यही अनुपातमा बजेट पठाइएको छ। दिउँसो 3 बजेको विजयपुर खबरमा अब एकैछिन विश्रामको पालो।
कोरोना भाइरसबाट बच्न के गर्ने? हात धुने, हात धुने, सबले हात धुने, साबुन पानी लगाई मिची मिची हात धोए, कोरोनाको कसैलाई नि हुँदैन है है। लगातार हात धुने गर्नाले कोरोना भाइरसबाट सुरक्षित परिवार, सुरक्षित तपाईँ। लाइफ बोयद्वारा जनचेतनाको लागि जारी।
ओहो, हेल्थ पोस्टको दाइ पो। नमस्कार है दाइ, कता पुगेर आउनुभयो?
ए, म त रामको घर पो पुगेर आएको। विदेशबाट फर्केर उनी क्वारेन्टाइनमा बसेका रहेछन्। श्रीमती पनि गाईबस्तुको हेरचाहमा बिजी। अलिकति यसो खानेकुरा पुर्याइदिएर आएको नि।
त्यहाँ पो जानु भएको? म त जान्छु भन्छु तर डर डर लाग्छ।
लौ, किन नि?
अनि कोरोना भाइरस सर्यो भने?
भाइरस नसरोस् भन्नका लागि सुरक्षाको उपाय अपनाउने हो, तर बोल्नै छाड्ने त होइन नि।
सुरक्षा कसरी?
भेट्दा 1 मिटर परै बसेर कुरा गर्ने, सकेसम्म मास्क लगाउने, परैबाट भेटे पनि फर्केपछि साबुन पानीले मिची मिची हात धुने गर्दा भाइरस सर्ने सम्भावना कम हुन्छ।
त्यही पनि मनमा डर चाहिँ लाग्ने।
डराएर कहाँ हुन्छ र? भोलि आफूलाई पर्दा सबैले त्यस्तै व्यवहार गरे भने?
जे पर्ला त्यही टर्ला नि दाइ।
त्यसो भनेर कहाँ हुन्छ? समाजमा समान भइएन वा गाउँघरमा एक्लो परियो भने त मानिसले रोग लुकाएर राख्ने डर झन बढी हुन्छ नि। त्यसैले अघि पछिको जस्तै व्यवहार गर्नुपर्छ।
खोइ के खोइ के।
खै के भन्ने नै होइन नि। विदेश वा भिडभाडबाट फर्केर आएकाहरूले सामान बाँड्दै हिँड्ने र पसल पसल डुल्ने गर्नु हुँदैन। हामीले पनि पार्टी गर्दै बस्नुहुन्न, तर बोलीचाली नै बार्ने वा नदेखेको जस्तो गर्ने भने होइन।
अब तपाईँ स्वास्थ्यकर्मी, तपाईँले नै भनेपछि मान्नै पर्यो।
तर कोरोनाबाट जोगिन सतर्क भने हुनुहोस् है। विदेश भिडभाडबाट फर्केकाहरूसँग समुदायमा जमघट हुने, पार्टी गर्दै हिँड्ने, नजिक गएर कुरा गर्ने चाहिँ गर्नु हुँदैन। अरूलाई पनि भनिदिनुहोस् है। विदेश वा भिडभाडबाट फर्केर आएकाहरूले सामान बाँड्दै हिँड्ने र पसल पसल चार्नुहुन्न। ल त्यसै गर्नुहोस्। कोरोनाबाट जोगिन सतर्क भने हुनुपर्छ है। लु म चाहिँ गएँ अब।
कोरोना विरुद्ध लड्न सबैको साझेदारी, स्वास्थ्य समाज निर्माण हाम्रो जिम्मेवारी।
ब्रोडकास्टिङ एसोसिएसन नेपाल बानद्वारा जनहितमा जारी।
खबरमा अब बाँकी प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आज भारत चीन विवादित क्षेत्र नजिक लद्दाखको लेह पुग्नु भएको छ। प्रधानमन्त्री मोदीसँगै chief of defence staff जनरल विपिन रावत र अन्य वरिष्ठ अधिकारीहरू पनि लेह पुगेका छन्। भारत चीन सीमा क्षेत्रमा भएको झडप पछिको अवस्थाबारे बुझ्न र समीक्षा गर्न प्रधानमन्त्री लेह पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। गएको 15 जुनमा चिनिया सेनासँगको सङ्घर्षका क्रममा एकजना वरिष्ठ सैन्य अधिकारी सहित 20 जना भारतीय सैनिकको ज्यान गएको थियो। रक्षा मन्त्री राजनाथ सिंह पनि लद्दाख जाने बताइए पनि उनको भ्रमण हिजो स्थगित भएको थियो। सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीको मनोबल बढाउन मोदी लेह पुगेको सञ्चार माध्यमहरूले बताएका छन्। मलेसियाबाट आएका एकजना युवामा कोरोना संक्रमण देखिएपछि मोरङको कानेपोखरी स्थित स्थानीय सरकारले फेरि लकडाउनको घोषणा गरेको छ। आज बिहानदेखि लागू हुने गरी गाउँपालिकाले लकडाउनको निर्णय गरेको हो। गाउँपालिकाले लकडाउनको बारेमा हिजै माइकिङ मार्फत उद्योगी, व्यापारी र स्थानीयहरूलाई सूचना जारी गरेको थियो। गाउँपालिकाले असार 21 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको छ। सामाजिक दूरी कायम गर्ने गरी औषधि, खाद्यान्न, मलखाद जस्ता पसलहरू मात्र खुला रहनेछन्। संक्रमित एरियामा भने 14 दिन लकडाउन गरिएको स्वास्थ्य संयोजक रोहिन्द्र कुमार राज भण्डारीले बताउनुभयो। 8 दिन अघि मलेसियाबाट काठमाडौँ हुँदै घर आउँदा कानेपोखरी चोकबाट टेम्पो मार्फत संक्रमित युवाको आमाले घर ल्याएका थिए। घर गएको थाहा पाउने बित्तिकै गाउँपालिकाले क्वारेन्टाइनमा राखेर ल्याएर राखेको थियो। PCR रिपोर्टमा युवाको पोजिटिभ आएपछि आमा र टेम्पो चालकलाई अहिले जनसेवाको क्वारेन्टाइनमा राखिएको छ। उनीहरू र संक्रमित युवासँगै बसेका दुईजना PCR test आज हुँदैछ। उनीहरूमा रिपोर्ट नेगेटिभ आएमा लकडाउन खुल्ने र पोजिटिभ आएमा लम्बिने गाउँपालिकाले जनाएको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका स्थित दुधमती खोला छेउमा एक बालिकाको शव फेला परेको छ। गएको बुधबारदेखि हराएकी जनकपुर धाम 21 कुर्था निवासी 11 वर्षीय कञ्चन पन्जियारको शव आज दिउँसो फेला परेको हो। उनको शव घरदेखि झण्डै 1 किलोमिटर टाढा दुधमती खोला छेउमा फेला परेको धनुषाका प्रहरी प्रवक्ता रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। गएको बुधबार भैँसी चराउन गएकी बालिका हराएको सूचना पाएपछि प्रहरीले हिजोदेखि खोजी सुरु गरेको थियो। अर्धनग्न अवस्थामा शव फेला परेको हुँदा उनको बलात्कारपछि हत्या भएको प्रहरीले आशंका गरेको छ। उनको बलात्कार भएको हो वा होइन भन्ने विषय पोस्टमार्टम रिपोर्टबाट खुल्ने कार्कीले बताउनुभयो। विराटनगर महानगरपालिका 19मा करेन्ट लागेर एक युवाको मृत्यु भएको छ। हिजो राति सुत्नका लागि झोल लगाउने क्रममा अचानक करेन्ट लागेर मोरङको बेलबारी नगरपालिका 9 घर भई विराटनगर 19मा बस्दै आएका 25 वर्षीय कान्छा चौधरीको मृत्यु भएको हो। अचानक करेन्ट लागेर घाइते भएका चौधरीको उपचारका क्रममा नोबेल अस्पताल विराटनगरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। र धरानमा एयरपोर्टको सपना वर्षौंदेखिको हो, तर एयरपोर्ट बन्छ भन्ने सुनिश्चितता न उपमहानगरपालिकाले गर्न सकेको छ न अन्य कुनै सरकारी निकायले नै। 1.5 दशक अघिदेखि धरान 17 स्थित डाँडा घोपामा यति इन्कर्पोरेट प्रालीले करिब 7 बिघा जग्गा खरिद गरेर एयरपोर्ट बनाउने प्रक्रिया अघि बढाएको थियो। एयरपोर्ट निर्माण नभए खरिद गरेकै मूल्यमा जग्गा धनीलाई फर्काउनु पर्ने लिखित सम्झौतामा तत्कालीन धरान नगरपालिका साक्षी बसेको थियो। 1.5 दशक बित्यो, त्यो बीचमा दुईवटा सम्भाव्यता अध्ययन समेत भयो, तर एयरपोर्ट बन्छ भन्ने सुनिश्चितता अहिले पनि हुन सकिरहेको छैन। पछिल्लो पटक 42 सिटे हवाईजहाज अवतरण हुने एयरपोर्टको अध्ययन गर्दा 93.25 बिघा जमिन आवश्यक पर्ने प्रतिवेदन आएको थियो। सोही प्रतिवेदनले एयरपोर्टको लागि जग्गा निशुल्क उपलब्ध गराउन नागरिक उड्डयन प्राधिकरणले उपमहानगरपालिकालाई पत्रचार समेत गरेको थियो, जुन जग्गा प्राप्तिको हिसाब अहिले सम्भव थिएन। धरानका मेयर तिलक राई 18 देखि 20 बिघा जग्गा नागरिक उड्डयन प्राधिकरणलाई उपलब्ध गराउने हो भने 18 सिटे जहाजका लागि एयरपोर्ट बन्न सक्ने सम्भावना रहेको बताउनुहुन्छ। त्यसैले अपुग जग्गा व्यवस्थापन गर्नका लागि 80 लाख बजेट विनियोजन गरिएको पनि उहाँको भनाइ छ। उहाँका अनुसार यतिको नाममा करिब 7 बिघा जग्गा छ भने उपमहानगरपालिकाको नाममा 7 बिघा जग्गा रहेको छ। बाँकी 4 वा 5 बिघा अपुग रहेको जग्गा अधिग्रहण गरेर सट्टा भर्ना दिनका लागि आवश्यक जग्गा विकास योजना बनाउन 80 लाख बजेट आगामी वर्षका लागि विनियोजन गरिएको मेयर राईले बताउनुभयो। आगामी आर्थिक वर्षमा धरानमा एयरपोर्ट बन्ने वा नबन्ने टुङ्गो लाग्ने पनि मेयर राईको भनाइ छ। यद्यपि उनी संघीय सरकारले आवश्यकता ठान्यो भने धरानमा एयरपोर्ट बन्न सक्छ भन्ने विश्वास गर्नुहुन्छ। प्रदेश सरकारले पनि नीति तथा कार्यक्रममा धरानको एयरपोर्टलाई समावेश गरेकोमा उहाँ आशावादी देख्नुहुन्छ। हवस् त यिनै प्रसङ्गका साथ दिउँसो 3 बजेको विजयपुर खबर अहिलेलाई सकियो। अब साँझ 6 बजे पुनः विजयपुर खबरका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई म साङ्गेन बिदा हुन्छु। नमस्कार।